किनकि पाइल्सलाई बेवास्ता गर्यो भने पछि क्यान्सरसम्म पनि हुन सक्छ। सायद तपाईलाई थाहा नहोला, आयुर्वेदमा पाइल्स रोगलाई बिना अपरेसन पनि निको पारिन्छ। यस्तै लामो अनुभव छ Ashtanga Ayurveda hospital and research सेन्टरसँग पनि।
पाइल्स रोगको उपचारमा चाहिँ हामीले निकै सफल छौँ र पाइल्स रोगीहरू हामी कहाँ देशको विभिन्न ठाउँहरूबाट पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि हिमालदेखि तराईसम्मका विभिन्न वर्गका पेसेन्टहरू हामी कहाँ आइपुग्नुहुन्छ। पाइल्स एक किसिमको मलद्वारमा हुने एक किसिमको रोग हो।
पाइल्स रोगको उपचारलाई एलोपेथिक चिकित्सा विधिभन्दा आयुर्वेदिक उपचार पद्धतिलाई भरपर्दो र विश्वसनीय उपचार विधिका रूपमा सर्वत्र स्वीकार गरिएको छ। Ashtanga Ayurveda hospital and research सेन्टरले क्षारसूत्र विधिको प्रयोग गरी पाइल्स रोग निको बनाउँछ।
एउटा ब्लिडिङ पाइल्स नै हुन्छ र एउटा ब्लिडिङ नहुने खालको नै हुन्छ। अब पाइल्सको विभिन्न अवस्था हुन्छ र ती अवस्थामध्ये हामीले तेस्रो र चौथो अवस्थामा चाहिँ विशेष उपचार गर्छौँ भनेदेखि पहिलो र दोस्रो अवस्थामा चाहिँ मेडिसिनबाट हामीले उपचार गर्छौँ। अब यसको अवस्थाहरूको बारेमा भन्नुपर्दा पहिलो अवस्था चाहिँ हाम्रो पाइल्सको के हुन जान्छ भनेदेखि मलद्वारमा हामीलाई केही छ कि भन्ने गिर्खा जस्तो आयो कि भन्ने जस्तो हुन्छ र टोयलेट गर्ने बेलामा हामीलाई ब्लिडिङ हुने धेरै चान्सेस हुन्छ र ब्लिडिङ भइरहेको हुन्छ र प्लस हामीलाई कब्जियत पनि भइरहेको हुन्छ।
पाइल्स रोगको उपचारमा Ashtanga Ayurveda hospital and research सेन्टरले राम्रो सफलता पाएको छ, जसका कारण वर्षौं पुराना पाइल्स रोगीहरू पनि यहाँ आउँछन् र उपचारपछि सन्तुष्ट भएको बताउँछन्।
मलाई चाहिँ पाइल्स भएको भनेर लागेको थियो होइन। धेरै ठाउँमा उपचारहरू गर्न गएँ म, हस्पिटल पनि गएको, अर्को आयुर्वेदिकहरूमा पनि गएको थिएँ, तर त्यहाँबाट चाहिँ भएन, झन् एलर्जी भएर बढी भयो मेरो होइन। सानो थियो पहिला। अनि म यहाँ चाहिँ मैले टिभीमा पनि हेरेको थिएँ कि अष्टाङ्ग आयुर्वेदिक भनेर। त्यसपछि त्यहाँ कोटेश्वरमा पहिला बुझ्न गएको थिएँ, त्यहाँबाट थाहा पाएँ कि पाइल्स होइन, फिसर र फिस्टुला रहेछ मेरोमा। अनि उहाँले त्यहाँ डाक्टर सुवर्ण भेट्नुभयो, उहाँले अनि मलाई यता बोलाउनु भएको, आएर अनि क्षारसूत्र विधिबाट मेरो उपचार गर्नुभएको एक हप्ता भयो अहिले होइन। अहिले घाउ पनि ठिक छ, सबै राम्रो भएको छ मेरो। अहिले यहाँको चाहिँ सुविधाहरू एकदम राम्रो लाग्यो मलाई होइन। डक्टरहरू सिस्टरहरू सबै राम्रो हुनुहुन्छ। मलाई अहिले घाउ एकदमै राम्रो भएको हुनाले म एकदम खुसी छु।
विशेष गरी हामीले खाने खानपान, जीवनशैली वा अन्य विभिन्न कारणले पाइल्स अधिकांशमा हुन्छ। तर पाइल्स भइसकेपछि लाजको कारणले लुकाएर बस्नु चाहिँ गलत हो, किनकि पाइल्स रोग आज हेर्दा सामान्य लागे पनि लापरवाही गर्यो भने क्यान्सरसम्म निम्त्याउन सक्ने गम्भीर रोग पनि हो। त्यसैले समयमा नै पाइल्स रोगलाई निको पार्नतर्फ ध्यान दिनु आवश्यक छ। दर्शकवृन्द, शरीर स्वस्थ भएसँगै शरीरको बाहिरी आवरण पनि सुन्दर देखियो भने अझ सुनमा सुगन्ध थपिन्छ। सुन्दरता यस्तो चिज हो जो हरेक क्षेत्रमा हरेक व्यक्तिको लागि आवश्यक पर्दछ।